दर्शक महानुभावहरू नमस्कार। आज कार्यक्रम हाम्रो सडकमा तपाईलाई स्वागत छ। झापाको पूर्वी नाका काँकरभिट्टाबाट कमल गाउँपालिकाको सीतापुरी क्षेत्रसम्म सडक निर्माण र बनाउने जिम्मा जयमा कालिका कन्स्ट्रक्सन प्रणालीलाई सरकारले दिएको 18 महिनाभन्दा बढी समय भइसकेको छ। तर सडक निर्माणको क्रममा झापा शिवताक्षी सडक खण्ड झिलझिले र डुनामारीबाट बीच सेन्टरको क्षेत्रमा सवारी साधन चाहिँ यसरी फसेको अवस्थामा देख्न सक्नुहुन्छ। हामीले दैनिक जसो कालिका कन्स्ट्रक्सन प्रणालीका सम्बन्धित निकायलाई मोबाइल टेलिफोनमा जानकारी दिइरहेका छौँ। सडकको खस्कँदो अवस्था र सवारीको समस्यालाई लिएर आज कार्यक्रम हाम्रो सडकमा तयार पारेका छौँ। यहाँ देख्न सक्नुहुन्छ इन्डियन प्लेट नम्बरको गाडी NL 02 NO 255 नम्बरको मालवाहक ट्रक रहेको छ। यो चाहिँ डाइभर्सन गरिएको क्षेत्र डुनामारीबाट ठ्याक्कै 300 मिटर पूर्वतर्फ यहाँ देख्न सक्नुहुन्छ। यहाँ सवारी आगमनमा चाहिँ सवारी कुद्ने ठाउँमै डाइभर्सन गरेको ठाउँमै चाहिँ सवारी चाहिँ हिलो भएको कारणले अगाडि बढ्न सकेको छैन। तपाईँलाई म देखाउँदैछु, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ डाइभर्सन गरिएको क्षेत्र, यहाँ हिलै हिलो छ, देख्न सक्नुहुन्छ। यहाँ हिलै हिलो रहेको छ। यो हिलै हिलो भएको ठाउँमा हामीले बारम्बार कालिका कन्स्ट्रक्सन प्रणालीका सम्बन्धित व्यक्तिहरूलाई मोबाइलबाट अपडेट दिइरहेका छौँ, तर उहाँहरूले यसको अवलोकन र यसको मूल्याङ्कन गर्नुभएको छैन, जसका कारणले सवारी साधनहरू सडकमै यो तरिकाबाट भाँसिएको अवस्थामा रहेको छ। तैपनि उहाँहरूको ध्यान र नजर त्यत्तिकै जनताका समस्या, त्यही पनि जनताको प्रमुख समस्या विकास पूर्वाधारको पहिलो योजना सडकको अवस्थामा चरम लापरवाहीका कारणले देखिएको समस्या आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई देखाउँदैछु। त्यसैले वैकल्पिक बाटोको रूपमा पश्चिमबाट पूर्वतर्फ आइरहने सवारी साधनहरू चाहिँ अर्कै बाटो परे गएर हिँड्न बाध्य भएका छन्। यति बेला कालिका कन्स्ट्रक्सन प्रणालीका काम गर्ने मानिसहरू पनि कम मात्रामा देखिरहेको छ। यो कुरा चाहिँ हरेक स्थानीयले मलाई गुनासो गर्नुभएको छ। विकास आयोजनामा देखिएका ढिलासुस्ती र लापरवाही हाम्रो कार्यक्रमको रोचक प्रसङ्गको रूपमा हामी विभिन्न कार्यक्रम मार्फत तपाईँलाई देखाउँदै आएका छौँ। यो सवारी साधनमा कोही मान्छे छैन, देख्न सक्नुहुन्छ। यो भारतीय प्लेट नम्बरको गाडी, यो गाडीलाई पश्चिमबाट पूर्वतर्फ जाने क्रममा शिवताक्षी सडक खण्डको झिलझिलेबाट करिब 700 मिटर पश्चिमतर्फ र डुनामारीबाट 300 मिटर पूर्वतर्फ चाहिँ यो भाँसिएको अवस्थामा रहेको छ। भने पश्चिमबाट आइरहेका सवारी साधनले वैकल्पिक सडकको रूपमा चाहिँ यो सडकको प्रयोग गरेका छन्। यहाँ देख्न सक्नुहुन्छ, यहाँ रहेको मिस्किट पनि मिलाइदिनु पर्ने हो, किनकि सडकमा सवारी आवागमनमा सजिलो बनाउनको लागि देख्न सक्नुहुन्छ। यहाँ वैकल्पिक बाटोको रूपमा यो बाटोको प्रयोग गरिरहेका छन् सवारी साधनहरूले। हामी तपाईँलाई आज कार्यक्रम हाम्रो सडकमा देखाउँदैछौँ। र मैले भर्खरै मात्रै पनि जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका सम्बन्धित व्यक्तिलाई मोबाइलमा फोन गरेको थिएँ, तर उहाँको फोन पिट्टिकै उठेन। के कारणले मोबाइलमा फोन उठेन यो विषयमा उहाँ नै जिम्मेवार हुनुहुन्छ। तर सडकमा चाहिँ सवारी बिग्रिएको त होइन, सवारी बिग्रिएको त होइन, तर सडकमा चाहिँ यहाँ सवारी चाहिँ बाटोको समस्याका कारणले अगाडि बढ्न सकेको छैन। यसतर्फ जयमा कालिका कन्स्ट्रक्सन प्रणालीको समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ, किनकि जनताका प्रमुख समस्या त्यही पनि विकास आयोजनाको पहिलो ढोका पूर्वाधार भनेको सडक हो। सडक निर्माण क्रममा यसरी चरम लापरवाही हुँदाखेरि सवारी चालक महानुभावहरूले पनि केही समस्या चाहिँ झेल्नुपर्ने बाध्यता स्थिति रहेको छ। आज कार्यक्रममा हाम्रो सडकमा तपाईँलाई म देखाउँदैछु। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला।
र यो सवारी हटाउनको लागि हामी इलाका प्रहरी कार्यालय झिलझिले र ट्राफिक प्रहरी कार्यालय झिलझिलेमा पनि जानकारी दिनेछौँ मोबाइल फोनबाट फोन गरेर। र इलाका प्रहरी कार्यालय झिलझिलेको फोन नम्बर रहेको छ 023 470 100। भटाभट हाम्रा औँलाहरू मोबाइलमा डायल गरिरहेका छौँ यति बेला। आज कार्यक्रम हाम्रो सडकमा यहाँ चाहिँ सवारी आउने ठाउँमा सवारी चाहिँ सडकको अवस्था खराब भएका कारणले सवारी चालक धनी महानुभावहरू चाहिँ अर्को बाटो हिँड्न बाध्य भएका छन्। यसतर्फ स्थानीय सरकारको पनि ध्यान पुग्न सकोस्, शिवताक्षी नगरपालिकाको कार्यालयको पनि ध्यान आकर्षण हुन सकोस्। हामी यो विषयमा शिवताक्षी नगरपालिकालाई पनि जानकारी गराउनेछौँ। सडकमा सवारी सडक निर्माणका क्रममा ठेका लिने कम्पनीको चरम लापरवाहीका कारणले सवारी यहाँ यस्तो अवस्थामा रहेको छ, जसका कारणले सडकमा हिँडिरहने सवारी चालकले बाध्य भएर अर्को सडकको प्रयोग गर्न बाध्य भएका छन्। आज कार्यक्रम हाम्रो सडकमा देखेका विविध समस्याहरू हामी बाहिर निकाल्दै आएका छौँ। यसतर्फ जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका ठेकेदारको कानसम्म यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु हुन हामी आम तमाम दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ। यो 10 खर्ब रुपियाँको सडक आज यस्तो लापरवाहीले गर्दा सडकमा कुनै अप्रिय घटना नघट्ला भन्न सकिँदैन। त्यसैले सम्भावित हुन सक्ने जोखिमलाई हाम्रो पत्रकारिताको धर्मबाट बाहिर देखाउँदैछौँ। आज कार्यक्रम हाम्रो सडकमा यहाँ देख्न सक्नुहुन्छ सवारीहरू कच्ची बाटोको प्रयोग भएर हिँड्न बाध्य भएका छन्। विकल्पमा अन्य कुनै सडकै छैन यहाँ। त्यसैले राज्यका निकायलाई चुस्त र दुरुस्त बनाउन र जस्ताको त्यस्तै आर्गनिक रूपमा बाहिर निकाल्न पत्रकारिताको स्थापना भएको हो र पत्रकारिताको धर्मबाट हामी निरन्तर खबरदारी भने गर्दै गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ सडकमा सवारी दौडँदा धुलो र धुवाको चाप पनि बढ्दै गएको छ, जसका कारणले सडकमा हिँड्ने जो कोहीले पनि आँखामा चस्मा र मुखमा मास्कको प्रयोग गर्न आवश्यक र जरुरी रहेको छ। यहाँ हामी देख्न सक्छौँ लामो दूरीको वालिङ पोखरा काँक्राभिट्टा एक्सप्रेस आइरहेको छ साथी यातायात। यहाँ देख्न सक्नुहुन्छ जोखिममा लिएर सवारी चालकहरू सवारी साधनलाई बाध्य भएर कच्ची बाटोको प्रयोग भएर कुदाउन बाध्य छन्, किनकि सम्बन्धित निकायले आलटाल गरिरहेको छ। जनताका समस्या आज विकास आयोजनाका ढोकाहरूलाई तीव्र गतिमा अगाडि बढाउनु पर्ने हो, तर खस्कँदो सडकको अवस्था भाँसिएको सवारीको कारणले सवारी आवागमनमा बाधा पुगेको छ। त्यसैले सम्बन्धित निकायलाई निर्माण गरिएका सडकका ठाउँ ठाउँमा डाइभर्सन गरेका ठाउँहरू सडक भाँसिएका कारणले, सडक हिलो भएका कारणले सवारीलाई अगाडि बढ्न समस्या भएको कारणले यहाँ सवारीमा कोही पनि सवारी चालक महानुभावहरू हुनुहुन्न। सवारीलाई सडकमै छोडेर उहाँहरू कता जानुभयो यो विषयमा हामी जानकार छैनौँ, तर सडकको अवस्था भने सवारी यसरी अलपत्र पारेर छाडिएको अवस्था रहेको छ। मैले यो विषयमा इलाका प्रहरी कार्यालय झिलिलीलाई केही छिन अगाडि मोबाइल टेलिफोन मार्फत जानकारी गराउन खोजेको थिएँ, तर व्यस्त भएका कारणले फोन उठ्न सकेन र अबको यो समय तपाईँलाई इलाका प्रहरी कार्यालय झिलझिलीलाई जानकारी गराउँदैछु।
जनताका समस्याहरू हामी टुलु टुलु हेरिरहन सक्दैनौँ। जनताका समस्याहरू हरेक पाइलाहरूका समस्या हुन्, हरेक व्यक्तिहरूका समस्या हुन्। यो समस्या समाधान गर्न राज्यका निकायलाई खबरदारी गर्ने राज्यको चौथो अङ्ग भनेको पत्रकारिताको हो, जुन पत्रकारिताले ठुलो भूमिका खेलेको हुन्छ, जुन भूमिका जनताका विविध समस्यालाई बाहिर निकाल्न र सरकारलाई खबरदारी गर्न र समयमा समाधानका नयाँ विकल्पहरू पनि हामी दिँदै आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ सवारीहरू आइरहेको अवस्था। सवारी चालक धनी महानुभावहरू कृपया ध्यान दिनुहोला। सडक विस्तारका क्रममा भएको चरम लापरवाही र ढिला सुस्तीले आज सडकमा एउटा सवारी फसेको छ। त्यसैले तपाईँ सवारी धनी महानुभावहरूले आफ्नो सवारी कुदाइरहँदा सावधान, होसियार र विवेकपूर्ण तरिकाले आफ्नो सवारी साधन सडकमा प्रयोग गरिदिनु हुन हाम्रो सुझाव रहेको छ। बढ्दै गइरहेका दुर्घटनाले गर्दा कसैको पनि जीवनलाई बचाउन सक्दैन। बढ्न सक्ने र जोखिम बढ्दै गइरहेको अवस्थालाई परिवर्तन गर्न पत्रकारिताले ठुलो भूमिका निर्वाह गरेको हुन्छ। जुन निर्वाह गरेको भूमिका हामी छलाङ बनाएर तपाईँलाई देखाउनेछौँ। र इलाका ट्राफिक प्रहरी कार्यालय झिल्लीले पनि यो विषयमा गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ, किनकि सडकमै सवारी रोकेर राखेको पनि घन्टौँ भएको छ। घन्टौँ हुँदा पनि यहाँको इलाका ट्राफिक प्रहरी कार्यालय झिल्लीले बेखबर भएको छ। मैले फेरि पनि इलाका प्रहरी कार्यालय झिल्लीमा मोबाइल टेलिफोनमा जानकारी दिने कोसिस गरेको थिएँ, तर उहाँको टेलिफोनहरू व्यस्त भएको मैले देखेको छु। फेरि पनि मेरो औँलाहरूलाई डायल गर्दैछु इलाका प्रहरी कार्यालय झिल्लीको कन्ट्रोल रुममा। के छ उहाँहरूको टेलिफोन ल्यान्डलाइन व्यस्तै रहिरहने हो त? र मैले इलाका प्रहरी कार्यालय झिल्लीको टेलिफोन नम्बरमा कुराकानी गर्दाखेरि यहाँ व्यस्त मात्रै भनिरहेको छ, टेलिफोन उहाँहरूको बिजी भइरहेको छ र जनताका समस्याहरू यहाँ तत्काल रूपमा सडकबाट सुरु भएको छ। र म चाहिँ के अनुरोध गर्न चाहन्छु, जयमा कालिका कन्स्ट्रक्सन प्रणालीको कार्यालय लक्ष्मीपुरमा रहेको छ। जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका ठेकेदारको सडक निर्माणको अवस्थालाई अनुगमनको अभाव पाएको छु। होइन भने भाँसिएका डाइभर्सन गरिएका क्षेत्रमा आज कालिका कन्स्ट्रक्सन प्रणालीका मातहतका जिम्मेवार व्यक्तिहरूले सडक भाँसिने अवस्थामा पुगेको पानी पानी भएको सडकलाई किन मिस्कुटीको प्रयोग गरेर जनतालाई सुविधा दिने काम गर्न सकेको छैन? यसतर्फ उहाँको समयमा ध्यान आकर्षण हुन आवश्यक रहेको छ। अब म कालिका कन्स्ट्रक्सन प्रणालीका लक्ष्मीपुर कार्यालयका सम्बन्धित व्यक्तिलाई मोबाइल टेलिफोनमा कुराकानी गर्न कोसिस गर्नेछु आजको कार्यक्रम हाम्रो सडकमा, र उहाँहरूसँग गरेको कुराकानी पनि हाम्रो अडियोमा रहनेछ र हामी भिडियोलाई सार्वजनिक गर्नेछौँ। र म अहिले यति बेला कालिका कन्स्ट्रक्सन प्रणालीका महानुभावलाई फोन गरिरहेको छु। हेलो सर, नमस्कार सर, यो डुडामारीबाट 300 मिटर पश्चिम ए पूर्वतर्फ एउटा गाडी फसेको छ यहाँ डाइभर्सन हजुर। अनि यो त एकदमै चरम लापरवाही भएन र सडकमै सवारी भाँसिएको छ सडकको कारणले। ल यहाँ भारतीय प्लेट नम्बरको NL02 number 255 को सवारी भाँसिएको छ। सवारी धनी महानुभावहरू कच्ची सडकको प्रयोग गरेर सवारी कुदाउन बाध्य भएका छन्। भरे भिडियो पनि आउँदैछ, सताक्षी दर्शनमा हेर्नुहोला। दर्शक महानुभाव, म भर्खरै मात्रै कालिका कन्स्ट्रक्सन प्रहरीका सम्बन्धित व्यक्तिलाई मोबाइल टेलिफोनमा कुराकानी गरेको थिएँ। मैले गरेको कुराकानीमा उहाँ बिदा भएको भन्दै आलटाल गरिरहनु भएको थियो। दर्शकबिनहरू, बदलँदो मौसमको अवस्था, अनि देखिएका चरम लापरवाही र ढिला सुस्ती जनताका लागि सह्य हुँदैनन्। त्यसैले हामी यसलाई बाहिर निकालेर छाड्छौँ र कालिका कन्स्ट्रक्सन पालिका हाकिमको राजु पाण्डेका मोबाइल र मेसेन्जरसम्म भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। हामी भिडियोलाई सेयर सार्वजनिक गर्ने नै छौँ। यो सडक निर्माण क्रममा देखिएको रवैया र ढिला सुस्तीले सडकमा कुनै पनि अप्रिय घटना नघट्ला भन्न सक्दैनौँ। त्यसैले अप्रिय हुन सक्ने घटनालाई, जोखिमलाई पूर्व जानकारीको लागि आज कार्यक्रम हाम्रो सडकमा यो कार्यक्रमलाई तयार पारिरहँदा सडक तथा राजमार्ग क्षेत्र अन्य ठाउँहरूमा देखिएका विविध समस्याहरू तपाईँलाई सवारी कुदाउन अप्ठ्यारो स्थितिको सामना गरिरहनु परेको छ भने हामीलाई अवश्य पनि भटाभट फोन गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर 9804961984 984 रहेको छ र सडकमा देखिएको चरम लापरवाही र ढिला सुस्तीले गर्दा जनताका विविध अन्य दुर्गम क्षेत्रका समस्या कस्ता होलान् त्यो त तपाईँले मूल्याङ्कन गर्नु नै हुनेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मिस्किटी थुपारिएको अवस्था रहेको छ। यो थुपारिएर राखेको मिस्किटीको यहाँ कुनै कामै छैन। त्यसैले यो मिस्किटीलाई पानी जमेको ठाउँमा लगाएर प्रयोग गरेर सवारी आवागमनमा सहज बनाइदिनु हुन जयमा कालिका कन्स्ट्रक्सन पार्टीलाई हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ गलत रुटको प्रयोग गरेर सवारी गइरहेको छ। 7021 नम्बरको को 1 ख भद्रपुर विराटनगर एक्सप्रेस। र हामी अनुरोध गर्न चाहन्छौँ सवारी चालक धनी महानुभावहरूलाई गलत लेनको प्रयोग नगरिदिनु हुन। यो पूर्वबाट पश्चिम जाने सडकको लोकेसन हो। यो लोकेसन डाइभर्सन गरिएको ठाउँ हो। त्यसैले यो लोकेसनमा गलत रुटको प्रयोग नगरिदिनु हुन र गलत रुटको प्रयोग गर्ने सवारी चालक महानुभावहरूलाई कडाभन्दा कडा कारवाही गरिदिनु हुन जिल्ला ट्राफिक प्रहरी कार्यालय भद्रपुर झापा र इलाका ट्राफिक प्रहरी कार्यालय झिल्लीलाई हाम्रो सुझाव रहेको छ। गलत लेनको प्रयोगका कारणले सवारी दुर्घटना बढ्ने सम्भावना जोखिम रहेकाले यसतर्फ कोही छैन, मान्छे कोही छैन। मैले पनि देख्ने बित्तिकै भिडियो बनाउँदैछु। यहाँ कालिकाको मान्छेलाई पनि फोन गरेँ मैले होइन, अनि बिदामा छु भन्दा आजकल गरिरहेछ। अब यो पानी उनीहरूले खोलिदिएर यो मिसिटी मिलाइदिनु नि उता, अनि यताबाट उताको गाडी यताबाट आउँदा दुइटा गाडी दुइटो भन्दा एक्सिडेन्ट हुन्छ नि त। यहाँ बाटो ब्लक भयो र डाइभर्सन गरिएका ठाउँहरूमा चाहिँ आफ्नो सवारीको गतिलाई एकदमै सीमित तरिकाले प्रयोग गरिदिनु हुन पनि हामी सवारी धनी महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ, ताकि दुर्घटना नहोस् यो सडकमा। यो सडक सबैको साझा सडक हो। त्यसैले यो सडकको अवस्था र व्यवस्था परिवर्तन हुँदै गएको छ। परिवर्तन हुँदै गइरहेको सडकको अवस्थालाई एक लेभलमा ल्याउनका लागि सवारी चालक धनी महानुभावहरूलाई सवारीको गतिलाई सीमित गतिमा प्रयोग गर्न र सही लेनको प्रयोग गरिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यति बेला चाहिँ इलाका ट्राफिक प्रहरी कार्यालय झिलिलीबाट ट्राफिक सरहरू आइपुगिसक्नु भएको छ, तर यहाँ सवारीको ड्राइभरै हुनुहुन्न, यहाँ गाडी छोडेर जानुभएको छ उहाँहरू। हवस् त, जनताका विभिन्न समस्या र मुद्दा हाम्रो कार्यक्रमको रोचक प्रसङ्गको रूपमा हाम्रो च्यानलमा हामी निरन्तर तपाईँलाई देखाउँदै र राज्यका निकायलाई खबरदारी गर्दै हामी अगाडि बढिरहनेछौँ। तर हुन सक्ने जोखिमलाई कम गर्न आजको कार्यक्रममा हाम्रो सडक तपाईँका लागि एउटा सूचना हुन सकोस्, जसले सडकमा गलत लेनको प्रयोग नगरून् र सडकमा सवारी बिग्रिए पनि सवारी चालकले सडकमा सवारी छोडेर नभागुन्। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। सवारी बिग्रियो भनेर सडकमा छोडेर नजानुहोस्, ताकि आफूले छोडेर गएको सवारी हजारौँ सवारी चालक धनी महानुभावहरूलाई सडकमा दुर्घटनाको पासो र जोखिम बढेकाले यसतर्फ सवारी चालक धनी महानुभावहरूको पनि समयमै ध्यान आकर्षण हुन आवश्यक रहेको छ। हवस् त, आजको कार्यक्रममा हाम्रो सडक यति नै। सडक सम्बन्धी देखेका विभिन्न समस्याहरू लिएर हामी फेरि तपाईँलाई देखाउने छौँ। तबसम्मका लागि कहाँबाट हेर्दै हुन्छ भने युट्युब च्यानल सताक्षी दर्शनमा सब्सक्राइबमा लेखेर खिचिदिनु होला, भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र कुन ठाउँबाट हेर्दै हुन्छ कमेन्टमा लेखिदिनु होला भन्दै आज कार्यक्रम हाम्रो सडकको बसाइबाट म कार्यक्रम प्रस्तुता पनि बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।